एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। सरकारले भूकम्प पछिको पुनर्निर्माणमा खटिएका प्राविधिक तथा इन्जिनियरलाई 75% सम्म भत्ता दिने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सदरमुकामसम्म जाने प्राविधिक तथा इन्जिनियरलाई 50% र गाउँसम्म जाने प्राविधिकलाई तलबको 75% सम्म भत्ता दिने निर्णय गरेको सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो।
पोखरा खानेपानी सुधार आयोजनाका निम्ति 4 अरब 43 करोड रुपैयाँ छुट्याइएको छ। प्रमुख सेनानी रविन्द्र केसीलाई महासेनानीमा पदोन्नति गर्ने निर्णय गरिएको छ। प्रेस काउन्सिलमा रिक्त भएका दुईटा पदहरूमा नवल किशोर यादव र सङ्गीता नियुक्त गर्ने निर्णय गरिएको छ।
मन्त्रीपरिषद बैठकले पोखरा खानेपानी आयोजना सम्पन्न गर्न 4 अर्ब 43 करोड विनियोजन गर्ने निर्णय गरेको छ। त्यसैगरी नेपाली सेनाको प्रमुख सेनानी रविन्द्र केसीलाई पदोन्नति गरी महासेनानीमा नियुक्त गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। मन्त्री परिषदले माथिल्लो त्रिशुली जलविद्युत परियोजनाको ड्याम मर्मत सम्भारका लागि 61 करोड 18 लाख विनियोजन गरेको छ। भूकम्प प्रभावित जिल्लामा कार्यरत प्राविधिकहरूले भत्ता सहितको माग गर्दै सामूहिक राजीनामा दिएका थिए। सभामुख ओमसरी घर्तीले प्रमुख राजनीतिक दललाई 3 दिनभित्र सहमति गर्न अल्टिमेटम दिनुभएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले संसद भवन परिसरमा गरेको साक्षात्कारमा सभामुख घर्तीले आजको 3 दिनभित्र दलहरूले सहमति जुटाउने विश्वास आफूले लिएको बताउनुभयो। 3 दिनभित्र पनि दलहरूबीच सहमति हुन नसके प्रक्रिया अघि बढ्ने उहाँको भनाइ छ। उहाँले अबको संसद बैठकमा शीर्ष नेताहरूलाई अनिवार्य उपस्थित हुन पनि आफूले निर्देशन दिएको जानकारी गराउनुभयो। सभामुख घर्तीले आगामी 2074 माघ 7 गतेभित्रै 3वटै निकायको चुनाव सम्पन्न गर्नुपर्ने बाध्यतालाई सबैले गम्भीर रूपमा लिनुपर्ने धारणा पनि राख्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलहरूको अवरोधका कारण व्यवस्थापिका संसदको बिहिबारको बैठक पनि अवरुद्ध भएको छ। सदनको कारवाही सुरु हुने बित्तिकै नेकपा एमालेका सांसद बैजनाथ चौधरीले प्रदेश नम्बर 5 को सीमाङ्कनका लागि भन्दै दर्ता गराइएको संविधान संशोधन प्रस्ताव जनताको भावना अनुसार नभएको बताउनुभयो। उहाँले सरकारले दर्ता गराएको संविधान संशोधन प्रस्तावको विपक्षमा सत्तारूढ दलका सांसद समेत रहेको भन्दै सो प्रस्ताव अगाडि नबढाउन आग्रह गर्नुभयो। 5 नम्बर प्रदेशलाई टुक्र्याउने प्रस्ताव अर्कै उद्देश्यका लागि ल्याइएकाले त्यो प्रस्ताव फिर्ता नहुँदासम्म सदन चल्न नसक्ने उहाँको भनाइ छ। उहाँको सो धारणा लगतै नेकपा एमाले, नेकपा माले, राष्ट्रिय जनमोर्चा लगायतका दल सम्बन्ध सांसदले उभिएर विरोध जनाएका थिए।
प्रारम्भ हुन्छ। मान्य श्री बैजनाथ चौधरी थारू। बसौँ मान्य सदस्य।
5 नम्बर प्रदेशका जनता तराई र पहाड छुट्याएर बनेको प्रदेश कदापि चाहँदैनन्। पहिचान र सामर्थ्यको हिसाबले 5 नम्बर प्रदेशको बनोट ठिक छ भन्दा भन्दै अरू कसैलाई खुसी बनाउन ल्याइएको संशोधन प्रस्ताव फिर्ता नहुन्जेलसम्म यो संसद अगाडि बढ्न सक्दैन। सम्माननीय सभामुख महोदय, जुन उद्देश्यका साथ यो संशोधन आएको छ त्यो 5 नम्बरमा मात्र सीमित रहँदैन र त्यो 1 र 7 मा पनि पुग्ने हिसाबले आएको छ र यो श्रृङ्खला नेभर एन्डिङ प्रोसेसको रूपमा चल्न सक्छ र 3 तहको निर्वाचन गरी संशोधन संविधान कार्यान्वयन गर्ने काम ओझलमा पर्न सक्छ। तसर्थ यो औचित्यहीन संशोधन प्रस्ताव अविलम्ब फिर्ता लिनको लागि सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु।
सभामुख ओमसरी घर्तीले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा समेत विपक्षी दलका सांसदले विरोध जारी राखेका थिए। व्यवस्थापिका संसदको अर्को बैठक यही पौष 18 गते सोमबार मध्याह्न 1 बजे बस्नेछ।
राजनीतिक दलहरूकै विवादले नयाँ संविधान कार्यान्वयनमा निकै चुनौतीहरू थपिँदैछन्। 2074 साल माघ 7 गतेभित्र संविधानको पूर्ण कार्यान्वयनका लागि सबै तहका निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक प्रावधान छ। दलहरूका बीचमा पछिल्ला समयमा सहमति खोज्ने प्रयास भए पनि मिलन बिन्दु अहिलेसम्म भेटिएको छैन।
सरकारको अहिलेसम्म निर्वाचनको तयारी शून्य पराएछ। पुस मसान्तभित्र स्थानीय तहको सीमा निर्धारण नभए वैशाखमा स्थानीय तहको निर्वाचन हुन नसक्ने निर्वाचन आयोगले बताइसकेको छ। तर दलहरू संविधान कार्यान्वयनमा अझै पनि गम्भीरताका साथ लाग्न सकेका छैनन्। त्यसैले निर्वाचन गर्न आवश्यक पर्ने ऐन कानुन तथा नियमावलीहरू समेत निर्माण हुन सकेका छैनन्। तैपनि दलहरूबीच सहमति भए अझै पनि असम्भव अवस्था भने नरहेको जानकारहरू बताउँछन्। आयोगले समयमै सरकारले प्रतिवेदन नदिए स्थानीय तहको क्षेत्र निर्धारण भइ नसके वैशाखमा निर्वाचन हुन नसक्ने स्पष्ट पारेको छ। अर्कोतिर स्वयं सरकार र राजनैतिक दलहरू विषयवस्तुमा गम्भीर हुन सकेका छैनन्। कम्तीमा पनि ऐन, नियम र क्षेत्र निर्धारण भएपछिको 4 महिनाको समय निर्वाचन तयारीका लागि लाग्ने आयोगको भनाइ छ। स्थानीय तहको निर्वाचनमा दल र सरकार गम्भीर हुनुपर्ने हो, तर गम्भीर भएका छैनन्। स्थानीय निर्वाचन सम्पन्न गर्ने महत्त्वपूर्ण कानुन भनेको स्थानीय तह निर्वाचन सम्बन्धी ऐन बन्नुपर्ने भए पनि अहिलेसम्म बनेको छैन। सत्ता साझेदार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पुरानै संरचना अन्तर्गत निर्वाचन गर्न सहमति भइसकेको बताइरहेका बेला प्रधानमन्त्री प्रचण्डले भने नयाँ संरचना अनुरूप नै स्थानीय तहकै निर्वाचन हुने धारणा राखेका छन्। संविधानमा व्यवस्था भए बमोजिम नै 3वटै तहको निर्वाचन तोकिएकै समयभित्र गर्न सरकार दृढ रहेको प्रधानमन्त्रीको भनाइ छ। सकेसम्म वैशाखमा, सम्भव नभए जेठसम्ममा भए पनि स्थानीय तहको निर्वाचन हुने सरकारी पक्षको दाबी छ।
केही दिनभित्रैमा मोटामोटी एक हप्ता लाग्ला। हामी फेरि मधेस केन्द्रित पार्टीहरूसँग पनि संयुक्त मधेस मोर्चासँग छलफल गर्दैछौँ। आज तीन पार्टीको बिचमा छलफल भएपछि पनि प्रमुख प्रतिपक्षीसँग फेरि द्विपक्षीय कुराकानी पनि भोलितिर नै पर्सितिर नै हामी फेरि गर्छौँ। यो एक दुई दिनको घनीभूत अन्तर्क्रिया विभिन्न पक्षहरूको बिचमा गरिसकेपछि स्थानीय चुनावको घोषणा गर्ने विचार।
नयाँ संविधान कार्यान्वयनमा निर्वाचन अनिवार्य शर्त भएकाले सबै दल, संसद र सरकारले छोटो समयमा पनि निर्वाचनको तयारीमा लाग्नुपर्नेछ। सबै तहका निर्वाचन सम्पन्न गर्न 9वटा निर्वाचन सम्बन्धी ऐन, कानुन र नियमावलीहरू तयार गर्नुपर्ने हुन्छ। अहिलेसम्म 3वटा मात्र ऐनहरू संसदमा पेश भई छलफलका क्रममा रहेका छन्, जुन निरन्तरको अवरोधले ओझेलमा परेका छन्। त्यसैले सरकार र राजनैतिक दलहरूले यसलाई सामान्य रूपमा लिए गल्ती हुने निश्चित छ। सभामुख ओन्सरी घरती मगरले 3 दिनभित्र सहमतिमा पुग्न दलहरूलाई अल्टिमेटम नै दिइसकेकी छन्।
यो अनुरोध बमोजिम तपाईँहरू बसी पनि राख्नुभएको छ र सहमतिको नजिकमा पनि हुनुहुन्छ। यो बसाइलाई तपाईँहरूले घनीभूत बनाउनुहोस् र मैले चाहिँ यो 3 दिनको समय चाहिँ तपाईँहरूले फेरि पनि आफू बसेर कुनै न कुनै निष्कर्ष दिनुहोस् भनेर मैले यो समय दिएको छु। यदि तपाईँहरूले यो 3 दिनभित्र सहमति जुटाउन सक्नु भएन भने तपाईँहरूको छलफलको लागि अब हामीले कुनै पनि ठाउँ रोज्ने छैनौँ। त्यो ठाउँ चाहिँ यही व्यवस्थापिका संसद भवन।
नयाँ संविधान कार्यान्वयन गर्न स्थानीय निकाय पुनर्संरचना आयोग समेत गठन गरिएको छ। संविधान संशोधन नभएसम्म जसले सरकारको नेतृत्व गरे पनि मुलुकमा निर्वाचन हुने कुनै आधार तय हुने देखिँदैन। यदि दलहरूका बीचमा केही दिनमै सहमति भई संविधान संशोधन हुन सकेमा फास्ट ट्र्याकको प्रयोग गरी निर्वाचन सम्बन्धी ऐन कानुनहरू निर्माण गरी चैत्रमा अन्तिम सातासम्ममा भए पनि स्थानीय तहको निर्वाचन सम्भव हुन सक्छ। संविधान संशोधन गर्न सरकारले अन्य दलहरूलाई राजी गराउन सकेको छैन।
प्रधानमन्त्रीजीले कुन बाटो रोज्नुहुन्छ? सहमतिको बाटो हो कि निषेध वा विमतिको बाटो हो? यो स्पष्ट पार्नु पर्यो, किनभने यसका प्रभावहरू राज्यका विभिन्न निकायहरूमा परेको हामीले देखेका छौँ भन्ने कुरा हाम्रो तर्फबाट राख्यौँ र त्यसमा हामीले संविधान संशोधनको प्रसङ्गमा यो कुरालाई किन राखेको भने संविधान संशोधन जस्तो विषय र जुन संविधान हामीले एकदमै अग्रणी भूमिका खेलेर तिनवटा पार्टी मिलेर ल्याएका थियौँ, त्यसको संशोधनमा पनि यस्ता विषयहरू जो हाम्रो राष्ट्रको अस्मिता, स्वाधीनता, स्वतन्त्रता, सामाजिक सद्भावसँग अत्यन्त घनिष्ठ सम्बन्ध राख्छन्, त्यस्ता विषयहरूलाई जुन प्रकारले ल्याइएको छ, यसबाट यो सहमतिको राजनीतिभन्दा विमतितर्फ, देशको राष्ट्रिय एकताभन्दा अनेकतातर्फ जानु खोजेको जस्तो हामीलाई लाग्छ।
त्यस कारणले गर्दा अब सबभन्दा पहिले सरकारले नै कसरी जान खोजेको त्यो कुरा प्रश्न पार्नु पर्यो।
सरकारले निर्वाचनका लागि कार्यतालिका समेत तय गर्न सकेको छैन, तर प्रधानमन्त्रीदेखि मन्त्रीसम्म 74 चैत्रमा निर्वाचन हुने भन्दै भाषणबाजीमा रमाइरहेका छन्। अर्कोतिर स्वयं सरकारमा सहभागी दल माओवादी केन्द्र र नेपाली कंग्रेसका बीचमा फरक धारणा आउन थालेको छ। माओवादी संविधान संशोधन गरी सबै दलको सहमतिमा पुनर्संरचनाको ढाँचामा निर्वाचन गर्ने पक्षमा छ। यता कंग्रेस भने पुरानै संरचनामा भए पनि स्थानीय तहको निर्वाचन गर्ने पक्षमा छ। यता मधेसी मोर्चाले पनि संविधान संशोधनपछि मात्र निर्वाचन गर्नुपर्ने, अन्यथा स्वीकार नगर्ने बताएको छ।
परिस्थितिको सृजना भएको छ। हामी समस्याको समाधान होस्, यो संविधानलाई स्वीकार्य बनाइयोस्, यो संविधानको कार्यान्वयन होस् भन्ने चाहँदा चाहँदै पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले धेरै लचकता देखाउँदा देखाउँदै पनि संविधान संशोधन नै नगरिकन निर्वाचन गर्दाखेरि त्यसले द्वन्द्व बढ्छ, त्यो समाधानको बाटो हुँदैन। त्यस दिशातर्फ हाम्रो चाहिँ छलफल जारी छ र यदि संविधानको संशोधन गरेर निर्वाचन हुन्छ भनेदेखि त्यो संविधानको दिशामा थोरै भए पनि, कमजोरै भए पनि एउटा पाइला हुन्छ भन्ने किसिमको छलफल चाहिँ अहिले भइरहेको छ।
स्थानीय निर्वाचन सम्पन्न गर्ने महत्त्वपूर्ण कानुन भनेको स्थानीय तह निर्वाचन सम्बन्धी ऐन बन्नुपर्ने भए पनि अहिलेसम्म बनेको छैन। त्यसैले सरकार, प्रतिपक्षी दल, आन्दोलनरत दलहरू सबैले नेपाली जनताको योगदानबाट बनेको संविधान कार्यान्वयन गर्न गम्भीर हुनैपर्छ, जसका लागि दलहरू फुटेर होइन आपसमा मिली जनता र राष्ट्रको हितका लागि निर्वाचनमा लाग्नु अहिलेको आवश्यकता हो। ABC reporter Eman Paudyal, Kathmandu.
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन नगरी घोषणा गरिने निर्वाचन नमान्ने भएको छ। तमलोपा कार्यालय बिजुली बजारमा आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन पनि अपुरो र अपूर्ण रहेको मोर्चाको ठहर छ। त्यही प्रतिवेदनका आधारमा निर्वाचन गर्नु भनेको अर्को द्वन्द्व निम्त्याउन खोज्नु भएको बैठकपछि तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष वृषेश चन्द्र लालले बताउनुभयो। संविधान संशोधन सकिएर निर्वाचनको छलफलमा प्रवेश गरेपछि मात्रै निर्वाचनबारे निर्णय लिन सरकारलाई आग्रह गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
अहिले जुन राजनीतिक परिस्थितिको सृजना भएको छ, हामी समस्याको समाधान होस्, यो संविधानलाई स्वीकार्य बनाइयोस्, यो संविधानको कार्यान्वयन होस् भन्ने चाहँदा चाहँदै पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले धेरै लचकता देखाउँदा देखाउँदै पनि संविधान संशोधन नै नगरिकन निर्वाचन गर्दाखेरि त्यसले द्वन्द्व बढ्छ, त्यो समाधानको बाटो हुँदैन।
अथवा संसदको अवरोध।
त्यस दिशातर्फ हाम्रो चाहिँ छलफल जारी छ र यदि संविधानको संशोधन गरेर निर्वाचन हुन्छ भनेदेखि त्यो संविधानको दिशामा थोरै भए पनि, कमजोरै भए पनि एउटा पाइला हुन्छ भन्ने किसिमको छलफल चाहिँ अहिले भइरहेको छ। तर यसबारेमा हामी चाहिँ आफ्नो एउटा निष्कर्ष निकालेर भोलि 1 बजे पत्रकार सम्मेलनमा
अब सत्ता पक्षले त संशोधन प्रस्ताव हामीले लगेको छ, त्यो मोर्चाको भन्दा पनि हाम्रो प्रतिष्ठाको विषय बन्यो। चुनाव अगाडि घोषणा गरिदिउँ, प्रतिपक्षलाई पनि संसद खोल्नका लागि बाध्य पारौँ भनिरहेको छ। तपाईँहरूले त्यसमा अलिक सपोर्ट नगराए जस्तो लागिरहेको छ।
त्यसमा हामी चाहिँ छलफल गरिरहेका छौँ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि कि अहिले जुन यो स्थानीय निकायको पुनर्संरचना गर्न जुन आयोग बनेको छ, त्यसले स्वयं यसै संविधान अन्तर्गत पनि विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र बारेमा कुनै निर्णय गर्न सकेको छैन। यो आयोगले दिने प्रतिवेदन पनि अपुरो छ।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव आजै जनकपुर जानुपर्ने भएकाले बैठक भोलि बिहान 10 बजे पुनः बस्ने र दिउँसो पत्रकार सम्मेलन गर्दै निर्णय सार्वजनिक गरिने मोर्चाले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 नम्बर प्रदेशमा आन्दोलन चलिरहेका बेला युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या गरी आन्दोलनलाई कमजोर पार्न खोजिएको बताउनु भएको छ। तिवारीको 11 दिनको पुण्यतिथिमा रूपन्देहीको देवदह पुग्नुभएका ओलीले प्रदेश विभाजन विरुद्ध आन्दोलन चलिरहेका बेला तिवारीको कायरतापूर्वक हत्या भएको उल्लेख गर्नुभयो।
नेपालका लागि होइन, अरूका लागि संशोधन, नेपाली जनताको लागि होइन, अरूकै लागि संशोधन। अहिले तपाईँहरूले सुन्नुभएको छ प्रदेश नम्बर 5 का तराई र पहाडका जिल्लाहरू छुट्याउनु पर्छ भनेर।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पास हुन नदिने स्पष्ट पार्दै मुलुक विखण्डनको उद्देश्यले आएको प्रस्ताव भएकाले त्यसमा छलफल समेत हुनै नसक्ने बताउनुभयो।
के गर्ला भन्ने कहिले कहिले साथीहरूले सोध्नुहुन्छ। पहाड र तराई छुट्याउनुहुन्छ अनि एमाले कसरी छुट्याउँछ, कसरी माग्छ? म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, नेकपा एमाले देशका लागि काम गर्छ, जनताका लागि काम गर्छ, जनताको हितको लागि काम गर्छ, सामाजिक सद्भाव एकताका लागि काम गर्छ, यसले आर्थिक उन्नतिका लागि काम गर्छ। यसले जनताले सुविधा सहुलियत पाउनु पर्यो, हक अधिकार पाउनु पर्यो, अनुकूल ढङ्गले सहज ढङ्गले पाउनु पर्यो, शिक्षा स्वास्थ्यका क्षेत्र, सुरक्षाका क्षेत्रहरूको जनताको पहुँचका कुराहरू के अनुकूल विकासका कामलाई अगाडि बढाउन अनुकूलता दिनु।
संविधान संशोधन र 5 नम्बर प्रदेश विभाजनको विरुद्धमा आन्दोलनरत संयुक्त संघर्ष समितिले युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको स्मृतिमा देवदहमा बिहिबार आयोजना गरेको संयुक्त श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष ओलीले तिवारीका हत्यारालाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेता ओलीले तिवारीका कलिला छोरीहरूको भविष्यलाई पार्टीले गम्भीरता साथ लिएको भन्दै केही न केही राहतको कार्यक्रम ल्याउने घोषणा गर्नुभयो। श्रद्धाञ्जली सभामा बोल्दै एमालेका उपमहासचिव विष्णु पौडेल र घनश्याम भूषालले सरकारले आतंककारी र अपराधीहरूलाई संरक्षण गरिरहेको बताउँदै देशघाती जनघाती काम गर्न छाडेर संविधानको कार्यान्वयनतर्फ लाग्न आग्रह गर्नुभयो। स्वर्गीय तिवारीकी श्रीमती रेणुका गिरीले श्रीमान दुर्गा तिवारीको हत्यारालाई छिट्टो भन्दा छिट्टो पक्राउ गरी कडाभन्दा कडा कारवाही गर्न माग गर्नुभयो। युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको गत पौष 4 गते देवदहमा गोली प्रहार भएको थियो। गोली प्रहारबाट घाइते बन्नुभएका तिवारीको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको थियो। अब ट्विट अफ the day को पालो। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। बिहिबारको ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा राखेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। ट्विटर प्रयोगकर्ता एमाले अध्यक्ष केपी शर्मा ओली वरिष्ठ साहित्यकार कमलमणि दीक्षितको दुखद निधनबाट स्तब्ध भएको भन्दै श्रद्धाञ्जली व्यक्त गर्छन्। वरिष्ठ साहित्यकार एवं भाषासेवी कमलमणि दीक्षितको दुखद निधनबाट स्तब्ध भएको छु। उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। ब्रजेश खनाल पनि भाषासेवी कमलमणि दीक्षितको निधनको समाचारले मर्माहत हुँदै ट्विट गर्छन्। आदरणीय श्री कमलमणि दीक्षितज्यूको निधनको समाचारले मर्माहत, नेपाली साहित्यलाई घाटा लागेको छ। उहाँको आत्माको चिर शान्तिको कामना। स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्तीमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दै गायक प्रमोद खरेल पोस्ट गर्छन्। हरेक पौष 14मा सम्झिने एउटा नाम स्वर्गीय वीरेन्द्र, जसले नेपाली कला साहित्यलाई उत्तिकै प्यार गर्थे। जन्म जयन्तीमा हार्दिक श्रद्धा सुमन। कोही पनि समुदायको ठेकेदार हुन्न भन्दै घमराज लुइटेल पोस्ट गर्छन्। लोकतन्त्रमा संविधान सबैको संरक्षक हो, देश साझा फुलबारी हो, कोही समुदायको ठेकेदार हुन्न। कसैले म फलानु समुदायको ठेकेदार भन्छ भने त्यो ठग हो। लोकतन्त्रमा समुदायको ठेकेदार कोही पनि हुँदैन भन्दै लेनिन बन्जाडे पनि ट्विट गर्छन्। म जैसी बाहुन हुँ, कसैले जैसी बाहुन समुदायको भनेर माग तिर्स्याएमा नपत्याउनुस्, ऊ राजनीतिक ठग हो। लोकतन्त्रमा समुदायको ठेकेदार कोही पनि हुँदैन। झलक सुवेदी भने हुन्न भन्न नसक्ने आफ्नो बानीको बारेमा लेख्छन्। गर्न नसक्ने र नगर्ने काम हुन्न भन्न नसक्ने बानीले बिगार्यो, आफैलाई बेइमान बनायो, सिधा सकिन्न हुन्न गर्दिन भन्ने बानी बसाल्नु पर्यो। हुन्छ र हुन्न छोटो शब्द भए पनि निकै सोचेर प्रयोग गरिनुपर्छ भन्दै संचारकर्मी सबिना कार्की लेख्छिन्, हुन्छ र हुन्न छोटा शब्दहरू तर निकै सोचेर प्रयोग गरिनुपर्छ। जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू गुमाइन्छ हतारमा हुन्न भनेर, हुन्छ ढिलो भनेर। नेपालको शिक्षा प्रणालीका सन्दर्भमा समय समयमा प्रश्न नउठेको भने होइन, तैपनि शिक्षालाई गुणस्तरीय बनाउन सरकारी पक्ष र शिक्षा सम्बद्ध व्यक्तिहरू लागि परेको बताउँदै आए पनि अझै पनि गुणस्तरीय र रोजगारमुखी शिक्षा दिन भने नसकेको स्पष्ट छ, जसका कारण अधिकांश विद्यार्थीहरू अध्ययन गरेर आफ्नो सिप र क्षमता विदेशमा खर्चन बाध्य छन्।
नेपालमा केही गर्ने सोचका साथ आफ्नो अध्ययनलाई पनि अगाडि बढाएका कैयौं विद्यार्थी परीक्षा उत्तीर्ण गरेको सर्टिफिकेट बोकेर विदेशी मरुभूमिमा आफ्नो सिप र क्षमता खर्चन बाध्य भएका छन्। नेपालको शिक्षा प्रणाली व्यवहारिक नभई सैद्धान्तिकमा मात्र सीमित भएकाले अध्ययन पूरा गरेका अधिकांश विद्यार्थीहरू भविष्यको खोजी कसरी गर्ने भन्ने चिन्तामा हुने गर्दछन्। त्रिभुवन विश्वविद्यालयले आयोजना गरेको 42औं दीक्षान्त समारोहमा दीक्षित भएका विद्यार्थीहरूले नेपालमा अध्ययन पूरा गरे पनि रोजगारीको कुनै ग्यारेन्टी नभएकाले आफूहरूमा निराशा छाएको गुनासो गरे।
रोजगारमूलक शिक्षा छैन हैन। अर्कोतिर भन्नुहुन्छ भने अब राज्यको नीति पनि रोजगारमूलक छैन के। जस्तो अब हामीले यति हासिल गरेका छौँ हैन, आज हामी यहाँ आएछौँ, यो एक किसिमको खुसी त छ, तर यहाँबाट गइसकेपछि जति अब यो जुन शैक्षिक संस्थाबाट उत्पादन हुने विद्यार्थी छ तिनीहरूको लागि राज्यले के व्यवस्था गरेका छ त? तिनीहरू अब तपाईँको रुरल डेभलपमेन्ट पढेर कोही मार्केटिङ सेक्टरमा काम गरिरहेका छन्, कोही व्यवस्थापन पढेर चाहिँ हजुरको होइन अब कृषि व्यवसायमा लागेका छन्।
नेपालको एजुकेसन सिस्टममा चाहिँ प्र्याक्टिकली भन्दा पनि एकदम धेरै थ्योरिटिकली अब पढाउने चलन छ है। म पनि एउटा थ्योरिटिकली स्टुडेन्ट्स नै हो, ह्युम्यानिटिजको स्टुडेन्ट्स हो। आज यहाँ दीक्षित छु, क्वालिफाइड छु। आफू क्वालिफाइड भए अनुसारको अब त्यही अनुसारको जब हाम्रो नेपालमा अब कसले दिने त? हामीलाई दिने मान्छे अब कसले, अब नेतृत्वकर्ता जो हुनुहुन्छ उहाँहरूले गर्ने ठाउँ एउटा मान्छेलाई बनाइदिनु पर्यो।
नेपालको शिक्षा प्रणालीमा सुधार गर्न सरकारले समय समयमा आफ्ना नीति तथा कार्यक्रमहरू परिवर्तन गर्दै लगेको भए पनि नेपालको कला, संस्कृति र रहनसहनसँग मिल्दो पाठ्यक्रम निर्धारण नगरी विदेशी पाठ्यक्रमलाई प्राथमिकता दिँदा बेरोजगारीको समस्या देखा परेको अर्का विद्यार्थीको भनाइ छ।
एजुकेसन सिस्टम नेपालको आफ्नै संस्कृति र मौलिकतासँग गाँसिएको हुनुपर्छ। जेनरली हामीले के प्र्याक्टिस पनि गऱ्यौँ भन्दा विदेशमा बनिएका करिकुलमहरूलाई ल्याएर यहाँ पढाउने गरियो, जुन कुराले आफ्नो देशलाई, हाम्रो माटोलाई सम्बोधन गर्न नसकेको अवस्था पनि हो।
सरकारले शिक्षालाई गुणस्तरीय बनाउनका लागि सैद्धान्तिक शिक्षालाई व्यवहारिक बनाउनु पर्ने विद्यार्थीको भनाइ छ।
विज्ञान र प्रविधि बिना कुनै पनि देशको विकास सम्भव छैन। त्यसैले सबै सब्जेक्टहरूमा थ्योरिटिकल साथसाथै प्र्याक्टिकल विषय पनि हुनुपर्छ र विशेष गरी विज्ञान क्षेत्रमा थ्योरिटिकल पढाइले कहिले पनि हाम्रो देशको विकास हुन सक्दैन।
कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्व समाजमा विद्यार्थीले आफूलाई अब्बल साबित गर्नु निकै चुनौती रहेको भन्दै गुणस्तरीय शिक्षा आजको आवश्यकता भएको बताए।
अब्बल प्रमाणित गर्नु त्रिवि सामु रहेका चुनौती हुन् भन्ने म ठान्दछु। गुणस्तरीय शिक्षा आजको टड्कारो आवश्यकता हो। यसलाई त्रिभुवन विश्वविद्यालयले ध्यान पुर्याउने नै छ भन्ने कुरामा म विश्वस्त छु।
त्यस्तै शिक्षा मन्त्री धनीराम पौडेलले नेपाली समाजमा अनुशासन, मर्यादा र चरित्र निर्माणको प्रश्न उठेको भन्दै त्यसको असर शिक्षण संस्थामा परेको बताए।
सच्चरित्र निर्माणको प्रश्न गम्भीर बन्दै गएको छ। त्यसको छाया शिक्षण संस्थामा पनि परेको छ। विद्यार्थीले पढे पनि हुने, नपढे पनि हुने, शिक्षकले पढाए पनि हुने, नपढाए पनि हुने, तर परीक्षामा उत्तीर्ण हुनै पर्ने आग्रह देखा पर्दैछ। पक्कै पनि यो राम्रो कुरा होइन।
जब आम नागरिक शिक्षित हुन्छन् तब मात्र सभ्य सुसंस्कृत समाज र राष्ट्र निर्माण हुन्छ। त्यसैले नेपालको शिक्षा प्रणालीलाई सबैको पहुँचमा पुग्ने बनाइनुका साथै व्यवहारिक बनाउनु आवश्यक छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
प्रमुख राजनीतिक दलका प्रमुख सचेतकले निर्वाचनका विषयमा दलहरूबीच कुनै विवाद नै नभएको दावी गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको विकास समिति बैठकमा उनीहरूले राजनीतिक सहमतिका आधारमा छिटोभन्दा छिटो कुन तहको निर्वाचन गर्ने हो निर्णय लिन र यसमा सहमति खोज्न आफ्ना नेतालाई आग्रह समेत गरेका छन्।
नेपाली कंग्रेसका प्रमुख सचेतक चीन काजी श्रेष्ठले संविधान कार्यान्वयन गर्न आगामी 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन आवश्यक रहेको र निर्वाचनका लागि संविधान संशोधनको प्रस्ताव अघि सारिएको बताउनुभयो। एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले सरकारले असंवैधानिक रूपमा संविधान संशोधन मस्यौदा संसद सचिवालयमा दर्ता गराएकाले आफ्नो पार्टीले सदन अवरुद्ध गरेको स्पष्ट पार्दै सो प्रस्ताव फिर्ता लिई निर्वाचन सम्बन्धी विधेयक ल्याउन सरकारसित आग्रह गर्नुभयो। फोरम लोकतान्त्रिकका प्रमुख सचेतक योगेन्द्र चौधरीले प्रदेशका सीमाङ्कन सम्बन्धी विवादलाई सहमतिमा टुङ्ग्याएर मात्र निर्वाचनको मिति घोषणा गर्न आग्रह गर्नुभयो। बैठकमा निर्वाचन आयोगका पदाधिकारीले निर्वाचनका लागि आफूहरू तयार रहेको धारणा राखेका थिए। पुराना साहित्यकार कमलमणि दीक्षितको 86 वर्षको उमेरमा निधन भएको छ। श्वास प्रश्वास रोगबाट पीडित साहित्यकार दीक्षितको 86 वर्षको उमेरमा आज बिहान 2:25 जाँदा आफ्नै निवास ललितपुरको पाटन ढोकामा निधन भएको हो। उहाँ विक्रम सम्वत 1986 साल भदौमा काठमाडौँको गौरी धारामा जन्मनु भएको थियो। स्वर्गीय दीक्षित पत्रकार कुन्द र कणकमणि दीक्षितका पिता हुनुहुन्छ। मदन पुरस्कार गुठी तथा मदन पुरस्कार पुस्तकालयका संस्थापक समेत रहेका दीक्षितका नेपाली भाषा, साहित्य तथा इतिहास सम्बन्धी पुस्तक प्रकाशित छन्। उहाँले विभिन्न पत्र पत्रिकाको सम्पादन पनि गर्नुभएको छ। दीक्षितको आजै अन्त्येष्टि गरिएको छ। संसदीय समितिले वैशाख मसान्तभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गर्न मिति तोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको संसदको विकास समितिले आगामी वैशाख मसान्तभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न मिति तोक्न र आवश्यक पर्ने विधेयक सदनमा ल्याउन सरकारलाई निर्देश गरेको हो। साथै निर्वाचन आयोगमा पदाधिकारीलाई पूर्णता दिन मतपत्र छपाई र आयोगलाई स्रोत साधनले सम्पन्न गर्न पनि सरकारलाई समितिले भनेको छ। समितिका सभापति रविन्द्र अधिकारीले संविधान कार्यान्वयनका लागि स्थानीय निकायको निर्वाचनको अर्को विकल्प नरहेको बताउनुभयो। बैठकमा माओवादी केन्द्रका टोपबहादुर रायमाझीले स्थानीय निकायको निर्वाचन नयाँ संरचना अनुसार गर्न आवश्यक रहेको र यसका लागि सरकार र निर्वाचन आयोगले ध्यान दिनुपर्ने बताउनुभयो। त्यस्तै सांसद महेन्द्र यादवले संविधान कार्यान्वयन गर्न निर्वाचनमा जानुपर्नेमा जोड दिनुभयो। बैठकमा प्रमुख राजनैतिक दलका प्रमुख सचेतकले निर्वाचन स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा सम्पन्न गराउन आवश्यक पर्ने विधेयक पारित गराउन दलहरूका बीच खासै मत मतान्तर नभएको बताएका थिए। पूर्व सांसद मञ्चले निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई सुझाव दिएको छ। पूर्व सांसद मञ्च नेपालले बिहिबार पत्रकार सम्मेलन गरी निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई सुझाव दिएको हो। मञ्चले संविधान संशोधन गर्न बनेको विधेयक स्थगन गर्दै निर्वाचनको आवश्यक तयारी गर्न पनि सरकारसँग आग्रह गरेको छ। संविधान संशोधन विधेयकले दलहरूबीच ध्रुवीकरण बढाउँदै लगेकाले त्यसलाई स्थगन गरी निर्वाचनको तयारीमा जुट्न सरकारलाई सुझाव दिइएको मञ्चका अध्यक्ष ओमकार प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। उहाँले निर्वाचन आयोगलाई पूर्णता दिई निर्वाचन सम्बन्धी कानून निर्माणमा जुट्न पनि सरकार र राजनीतिक दलहरूको ध्यानाकर्षण पनि गराउनुभयो। पूर्व सांसदहरूले स्थानीय तहकै निर्वाचन गराउन पनि सरकारलाई सुझाव दिएका छन्। संवैधानिक व्यवस्था अनुसार निर्वाचन गराउन सरकार लाग्नुपर्ने पूर्व सांसद मञ्च नेपालद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेका सांसद जुनैद अन्सारीले सत्तारूढ दल र मधेसी मोर्चाले निर्वाचन नचाहेको आरोप लगाउनु भएको छ। एबीसी न्यूजको नियमित कार्यक्रम स्ट्रेट टक शोमा कुरा गर्दै सांसद अन्सारीले सत्तारूढ दल र मधेसी मोर्चाले विभिन्न बहानाबाजी गरेर निर्वाचन गर्न नचाहेको आरोप लगाउनु भएको छ। उहाँले एमाले कुनै पनि हालतमा संशोधन प्रस्तावको पक्षमा नरहेको भन्दै तत्काल प्रस्ताव फिर्ता लिनुपर्ने बताउनुभयो। कार्यक्रममा संघीय समाजवादी फोरम नेपालका नेता अर्जुन थापाले मधेसी मोर्चा र संघीय गठबन्धन संविधान संशोधन गरेर अगाडि बढे निर्वाचनमा जान तयार रहेको बताउनुभयो। उहाँले संविधान संशोधन नगरी कुनै पनि हालतमा निर्वाचन हुन नसक्ने ठोकुवा गर्दै एमालेका नेताहरूले हल्ला गर्दैमा निर्वाचन हुन नसक्ने समेत औल्याउनुभयो। उहाँले आफूहरू निर्वाचनको विरोधी नभएको भन्दै निर्वाचनका लागि तयार रहेकाले संसदमा सूचीकृत गरिएको संशोधन प्रस्ताव टुङ्गो लगाएर अगाडि बढ्नुपर्ने बताउनुभयो।
राप्रपाका अध्यक्ष कमल थापाले नेपालको प्रजातन्त्र सुदृढीकरणमा स्वर्गीय राजा वीरेन्द्रको योगदान महत्वपूर्ण रहेको बताउनु भएको छ। स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष थापाले शान्ति, स्थायित्व र नेपालको आधुनिकीकरणमा स्वर्गीय राजा वीरेन्द्रको भूमिका अविस्मरणीय रहेको बताउनुभयो। क्षेत्रीय विकासको अवधारणा कार्यान्वयन स्वर्गीय राजा वीरेन्द्रकै पालामा भएको भन्दै उहाँले वीरेन्द्र विकासवादी राजा भएको तर्क गर्नुभयो। शान्ति प्रतिष्ठानका अध्यक्ष शिवहरि खनालले प्रतिष्ठान सामाजिक काममा क्रियाशील हुने धारणा राख्नुभयो। प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले भैरहवा क्षेत्रका लागि विशेष सुरक्षा योजना बनाउने बताउनु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघले आज गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै औद्योगिक तथा पर्यटकीय केन्द्र भैरहवामा आपराधिक क्रियाकलाप बढेकाले आउँदो एक हप्ताभित्र विशेष सुरक्षा योजना तयार गरी लागू गरिने जानकारी दिनुभयो। रूपन्देहीमा आपराधिक घटना बढेको निष्कर्ष निकाल्दै महानिरीक्षक अर्यालले आपराधिक क्रियाकलाप निरुत्साहित पार्न आपराधिक क्रियाकलापमा संलग्नलाई कानूनी दायरामा ल्याउन पनि सुरक्षा योजनाले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले विशेष सुरक्षा योजनाको खाका तयार पार्न लुम्बिनी अञ्चल प्रहरी प्रमुख एसएसपी शेरबहादुर बस्नेतलाई निर्देशन दिनुभएको छ। कार्यक्रममा सहभागी उद्योगी, व्यावसायिक तथा पत्रकारहरूले जिल्लामा शान्ति सुरक्षाको अवस्था अत्यन्तै बिग्रदै गएको गुनासो गरेका थिए। व्यवसायीको गुनासोलाई सम्बोधन गर्दै महानिरीक्षक अर्यालले बिग्रिएको रूपन्देहीको शान्ति सुरक्षालाई यथास्थितिमा ल्याउने उल्लेख गर्दै जिल्लामा पूर्ण सुरक्षाको प्रत्याभूति दिलाउने बताउनुभयो। उहाँले उद्योगी कुलप्रसाद न्यौपानेलाई गोली हान्ने, उद्योगी एवं युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीका हत्यारा र एसएमएसबाट धम्काउनेको खोजी कार्य तीव्र रूपमा अगाडि बढेको र केही दिनमै सार्वजनिक गरिने पनि जानकारी दिनुभयो। कतिपय नीतिगत समस्याका कारण किसानका हितमा काम गर्न बाधा सृजना भएको कृषि राज्यमन्त्री राधिका तामाङले बताउनु भएको छ। एबीसी न्युजको नियमित टक शो एबीसी वाचमा कुराकानी गर्दै कृषि राज्यमन्त्री तामाङले नीतिगत समस्याका कारण सरकारले चाहेर पनि किसानको हितमा प्रभावकारी काम गर्न बाधा उत्पन्न भएको बताउनुभयो। सरकारले यसअघि घोषणा गरेको किसानमुखी कार्यक्रमहरू कार्यान्वयनका लागि तयारी भइरहेको उहाँको भनाइ छ। किसानले उत्पादन गरेको कृषि उत्पादनमा दलालको चलखेलका कारण किसान मर्कामा परेको मन्त्री तामाङले बताउनुभयो। कृषि क्षेत्रको विकासका लागि सरकारले धेरै नयाँ कार्यक्रम ल्याउन लागेको उहाँले बताउनुभयो। सबैभन्दा बेथिति केमा छ भनेर कसैले सोध्छ भने स्वास्थ्य क्षेत्रमा छ भन्दा फरक नपर्ला, किनभने स्वास्थ्य उपचार गर्न गएका आम सर्वसाधारणले उनीहरूको कार्यशैली बुझेका छैनन् या यसो किन भयो भनेर प्रश्न उठाउन नै सक्छ। आम सर्वसाधारणलाई विज्ञ भनाउँदाहरूबाट सजिलै ढाँटिन्छ र मनलाग्दी हिसाबले पीडितसँग रुखो व्यवहार गरिन्छ। यी र यस्ता मनपरीलाई रोक्न भन्दै स्वास्थ्य मन्त्रालयबाट नयाँ स्वास्थ्य निर्देशिका जारी गरिएको छ। निजी स्तरका स्वास्थ्य संस्था अवैध देखिएपछि स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिकालाई कडाइका साथ पालना गराउन यो कदम चालिएको छ। तमु लोछार 2073 को पूर्व सन्ध्यामा तमु संचारकर्मी संघले विभिन्न विधामा कार्यरत संचारकर्मीलाई सम्मान गरेको छ। संघले आज राजधानीमा कार्यक्रम गरी संचारकर्मीलाई नगद र सम्मानपत्र सहित सम्मान गरेको हो। छत्रमान कमला गुरुङ पत्रकारिता पुरस्कारबाट खिम घले र गणेश राई नगद 20,001 रुपैयाँ सहित पुरस्कृत हुनुभएको छ। त्यसै 5,001 रुपैयाँ राशिको भद्रकुमारी घले पत्रकारिता पुरस्कारबाट उमेश गुरुङ र उमा गुरुङ, 10,001 रुपैयाँ पुरस्कार राशिको तमु आदिकवि हर्कबहादुर गुरुङ स्मृति पत्रकारिता पुरस्कारबाट सार्की गुरुङ पुरस्कृत हुनुभएको छ। त्यसै 10,001 रुपैयाँको लक्ष्मी गुरुङ पत्रकारिता पुरस्कारबाट सरस्वती गुरुङ, 5,001 रुपैयाँ राशि रहेको सीआई टेकबहादुर रसकुमारी गुरुङ पत्रकारिता पुरस्कारबाट नेत्र गुरुङ र 5,001 रुपैयाँकै तमु पत्रकारिता पुरस्कारबाट राजेश गुरुङ पुरस्कृत हुनुभएको छ। कार्यक्रममा श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङ, स्वास्थ्य राज्यमन्त्री तारामान गुरुङले र पुरस्कार स्थापनाकर्ताहरूले पुरस्कृत पत्रकारहरूलाई पुरस्कृत गर्नुभएको थियो। कार्यक्रममा तमु संचारकर्मी संघले प्रत्येक वर्ष प्रकाशित गर्दै आएको गुरुङ न्युज.कम 2073 को पनि विमोचन गरिएको थियो। अब बिजनेस न्युज।
अपर तामाकोशी जलविद्युतको 11 अर्ब 80 करोडको सेयर पूर्व लडाकु द्वन्द्व पीडित र विपत्ता परिवारलाई दिने निर्णय तत्काल फिर्ता गर्नुपर्ने दोलखाका सभासदहरूले माग गरेका छन्। अपर तामाकोशी जलविद्युत आयोजनाको सेयर विवादबारे छलफल गर्न काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सभासदहरूले यो निर्णय फिर्ता लिनुपर्ने बताएका छन्। 2 साता अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोजनाको स्थलगत भ्रमण गरेपछि आयोजनाको 11 अर्ब रुपैयाँ बराबरको सेयर माओवादी पूर्व लडाकु अति विपन्न तथा शहीद र बेपत्ता परिवारलाई वितरण गर्ने तयारी भइरहेको बताउनु भएको थियो। दोलखाका सांसदहरू पशुपति चौलागाई, आनन्द प्रसाद पोखरेल र पार्वत गुरुङले आज राजधानीमा संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गरी स्वदेशी लगानीमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सेयर सम्बन्धी हकदार सर्वसाधारण नागरिक रहेको बताउँदै त्यसको मोडालिटी परिवर्तन हुन नसक्ने दावी गरेका छन्। वित्तीय ऐन, नियम र कानूनले आयोजनाको सेयर सम्बन्धी अवधारणा परिवर्तन गर्न नसक्ने उल्लेख गर्दै आयोजना बिथोल्ने गरी द्वन्द्वको बीजारोपण गर्न खोजिएको सांसदहरूले आरोप लगाएका छन्। यसैगरी दोलखावासी जनतालाई अपर तामाकोशी जलविद्युतको 10% सेयर दिने भन्ने निर्णयलाई बढोत्तरी गरी 35% बनाउन पनि सांसदहरूले माग गरेका छन्। भूकम्प पीडित दोलखावासीलाई निशुल्क प्रति परिवार 1 लाखको सेयर दिनुपर्ने समेत सांसदहरूको माग छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2073-74 को 5 महिनामा लक्ष्यभन्दा करिब 3 अर्ब रुपैयाँ बढी राजस्व संकलन गरेको छ। भन्सार कार्यालयलाई वीरगञ्जले चालु आर्थिक वर्षको श्रावणदेखि मंगिर महिनाको मसान्तसम्म 5 महिनामा लक्ष्यभन्दा 2 अर्ब 84 करोड 34 लाख 15 हजार रुपैयाँ बढी राजस्व संकलन गरेको हो। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 5 महिनामा 43 अर्ब 44 करोड 49 लाख 26 हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य बनाएको थियो। कार्यालयले यो अवधिमा 46 अर्ब 28 करोड 83 लाख 41 हजार रुपैयाँ राजस्व संकलन गरेको भन्सार कार्यालयका प्रमुख सेवन्त पोखरेलले जानकारी दिनुभयो। वीरगञ्ज भन्सार कार्यालयले भन्सार करतर्फ 18 अर्ब 75 करोड 88 लाख 16 हजार रुपैयाँ संकलन गर्नुपर्नेमा 17 अर्ब 23 करोड 22 लाख 64 हजार रुपैयाँ संकलन गरेको छ। त्यस्तै मूल्य अभिवृद्धि करतर्फ 18 अर्ब 34 करोड 68 लाख 34 हजार राजस्व संकलन गर्नुपर्नेमा 16 अर्ब 50 करोड 57 लाख 93 हजार रुपैयाँ संकलन गरेको छ। त्यसै अन्तशुल्क करतर्फ 6 अर्ब 33 करोड 92 लाख 76 हजार रुपैयाँ राजस्व संकलन गर्नुपर्नेमा 9 अर्ब 86 करोड 84 लाख 11 हजार रुपैयाँ संकलन गरेको छ। त्यसैगरी पूर्वाधार करतर्फ लक्ष्य नरहे पनि 1 अर्ब 87 करोड 9 लाख 28 हजार रुपैयाँ राजस्व संकलन भएको भन्सार प्रमुख पोखरेलको भनाइ छ। कार्यालयले चालु आर्थिक वर्षको श्रावणदेखि पौष मसान्तसम्मको 5 महिनामा लक्ष्यभन्दा 6.54% भन्सार राजस्व संकलन गर्न सफल भएको हो। अब स्पोर्ट्स न्युज। पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा कुल 211 पदक हात पार्दै नेपाली सेनाले अग्रस्थान कायम गरेको छ। नेपाली सेनाले 108 स्वर्ण, 60 रजत र 43 काँस्यसहित 211 पदक हात पारेको छ। आर्मीपछि सशस्त्र प्रहरी बलले 46 स्वर्ण, 43 रजत, 56 काँस्यसहित 145 पदक हात पार्दै दोस्रो स्थान ओगट्न सफल भएको छ। मध्यमाञ्चलले 31 स्वर्ण, 49 रजत, 57 काँस्यसहित 137 पदक हात पारेको छ। नेपाल प्रहरी क्लबले 40 स्वर्ण, 37 रजत र 39 काँस्यसहित 116 पदक हात पारेको छ। त्यसै सुदूरपश्चिमाञ्चलले 4 स्वर्ण, 11 रजत, 59 काँस्यसहित 74 पदक हात पारेको छ। त्यसैगरी मध्यपश्चिमाञ्चलले 8 स्वर्ण, 14 रजत, 42 काँस्यसहित 64 पदक जित्न सफल भएको छ। पश्चिमाञ्चलले 7 स्वर्ण, 21 रजत, 36 काँस्यसहित 64 पदक हात पारेको छ। अब इन्टरनेसनल न्युज। अमेरिकाले अवैध इजरायली बस्ती हटाउने सम्बन्धी प्रस्ताव इजरायल र प्यालेस्टाइन दुवै देशको हितका लागि रहेको भन्दै बचाउ गरेको छ। अमेरिकी विदेश मन्त्री जोन केरीले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले पारित गरेको अवैध इजरायली बस्ती हटाउने सम्बन्धी प्रस्ताव दुई देशको शान्तिका लागि रहेको बताएका छन्। दुई देशलाई गम्भीर नोक्सानीबाट जोगाउनका लागि प्रस्ताव पारित गरिएको उनको भनाइ छ।
सुरक्षित इजरायल र व्यवहारिक प्यालेस्टाइन बिना त्यो क्षेत्रमा साँचो अर्थमा शान्ति नआउने केरीको भनाइ छ। अवैध बस्ती हटाउने प्रस्तावले शान्ति स्थापनाका लागि महत्वपूर्ण भूमिका खेल्ने अमेरिकी विदेश मन्त्री केरीको भनाइ छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी नीतिमा गम्भीर बदलाव आएको भन्दै निराशा व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति बाराक ओबामाले कार्यकाल समाप्तिमा गद्दार गरेको इजरायली प्रधानमन्त्रीले आरोप लगाएका छन्। परम्परागत रूपमा इजरायलको समर्थक रहँदै आएको अमेरिकाले गएको शुक्रबार सुरक्षा परिषदमा प्रस्ताव पारित हुन नदिन भिटो प्रयोग नगर्दा प्रस्ताव पारित भएको थियो। आफूहरू शान्तिको चाहना राख्ने तर प्यालेस्टाइन त्यसको विपक्षमा रहेको इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाइ छ। इजरायलले सन् 1967मा वेस्ट ब्याङ्क र पूर्वी जेरुसलेम प्यालेस्टाइनबाट नियन्त्रणमा लिएको थियो। त्यस बेलादेखि यी दुई क्षेत्रमा 140 बस्तीमा 5 लाख यहुदी बस्दै आएका छन्। अन्तर्राष्ट्रिय कानून अनुसार यी बस्ती अवैध हुन्, तर इजरायलले अस्वीकार गर्दै आएको छ। अन्तिममा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। भूकम्पपछिको पुनर्निर्माणमा खटिएका प्राविधिक तथा इन्जिनियरलाई 75% सम्म भत्ता दिने सरकारको निर्णय। सदरमुकामसम्म मात्रै जानेलाई 50% मात्र। प्रमुख राजनीतिक दललाई 3 दिनभित्र सहमति गर्न सभामुख घरती मगरको अल्टिमेटम। दलहरूबीच सहमति हुन नसके प्रक्रिया अघि बढ्ने जिकिर। संविधान संशोधन नगरी घोषणा गरिने निर्वाचन नमान्ने मधेसी मोर्चाको निर्णय। पुनर्संरचना आयोगको प्रतिवेदन पनि अपुरो र अपूर्ण रहेको मोर्चाको ठहर। पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा कुल 211 पदक हात पार्दै नेपाली सेनाबाट अग्रस्थान कायम। पदक तालिकामा सशस्त्र दोस्रो स्थानमा। र अवैध इजरायली बस्ती हटाउने प्रस्ताव इजरायलले प्यालेस्टाइनको हितमा रहेको अमेरिकी दावी। अमेरिकी प्रस्ताव इजरायलबाट अस्वीकार। अवस्था एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvlive.com मा हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ हाम्रो अभियान जारी छ। तपाईँ।